हेलो गाइज, आज हामी बीबीएस फोर्थ इयरको फाइनान्सको च्याप्टर नम्बर 7 पढ्न गइरहेको छौँ। यस च्याप्टरबाट फाइनल इक्जाममा कम्तीमा 10 र बढीमा 15 मार्कको क्वेसनहरू आउने गर्छ। यो क्वेसनको बारेमा पढ्नुभन्दा पहिला यसको कन्सेप्टबारे बुझौँ। इन्सुरेन्स कम्पनी, यसलाई नेपालीमा बिमा कम्पनी भन्ने गरिन्छ। बिमा कम्पनी भनेको के हो भने जोखिमहरूको सम्भावित क्षतिपूर्ति बेहोर्ने एउटा संस्था हो। यो चाहिँ तीन प्रकारको हुन्छ, life insurance company, non life insurance company अनि reinsurance company. Life insurance company के हो भने जुन मानिसको जीवनसँग सम्बन्धित हुन्छ, अनि नन लाइफ इन्सुरेन्स कम्पनी चाहिँ वस्तुसँग सम्बन्धित हुन्छ। जुन वस्तुसँग सम्बन्धित जोखिम हुन्छ त्यसको क्षतिपूर्ति बेहोर्ने कार्य चाहिँ नन इन्सुरेन्स कम्पनीमा गरिन्छ। अर्को भनेको रिइन्सुरेन्स। बिमा कम्पनीले आफ्नो जोखिमको भार कम गर्नका लागि अर्को बिमा कम्पनीसँग पुनर्बिमा गर्ने गर्छ। यसलाई यति डिटेल्स रूपमा हामीलाई जान्नु पर्दैन, तपाईहरू यसलाई बुकबाट पढ्नुहोला मन लाग्यो भने। त्यो फर्मुलालाई हेरौँ। अब फिक्स्ड पिरियड इन्सुरेन्स पोलिसीमा प्रेजेन्ट भ्यालु अफ एन्युटी यो निकाल्नका लागि PMT into PVI of A अनि के पर्सेन्ट इन्टु एन इयर यो फर्मुलाको युज गर्ने गरिन्छ। त्यस्तै प्रेजेन्ट भ्यालु निकाल्न यो फर्मुलाको युज गर्ने गरिन्छ। हामीहरू प्रब्लम सोल्भ गर्दा यो कहाँ प्रयोग हुन्छ भने थाहा भइहाल्छ। अरू चाहिँ लस रेसियो निकाल्न यो फर्मुला तपाईहरूले बुकबाट पनि लेख्न सक्नुहुन्छ, म बुकबाट नै लेखेको छु। कम्बाइन्ड रेसियो निकाल्न loss ratio plus expenses ratio गरिन्छ। अनि डिभिडेन्ड रेसियो निकाल्न dividend to policy holders by premium अर्न्डले भाग गर्ने गरिन्छ। अर्को के रहेको छ भने कम्बाइन्ड रेसियो आफ्टर डिभिडेन्ड्स, जसमा loss ratio, expenses ratio plus dividend ratio गर्ने गरिन्छ। अनि इन्भेस्टमेन्ट याल्ड निकाल्न इन्भेस्टमेन्ट इन्कमलाई प्रिमियम अर्न्डले भाग गर्नुपर्ने हुन्छ। अनि अपरेटिङ रेसियो निकाल्न combined ratio after dividend minus investment yield गर्नुपर्ने हुन्छ। यो फर्मुला तपाईहरूले सार्न सक्नुहुन्छ। Gross earning ratio निकाल्नका लागि नेट प्रफिट